फर्स्ट हाफमा अलिकति खुलेर खेल्न सकिएन, तर सेकेन्ड हाफमा चाहिँ तिनीहरूले चाहिँ आफ्नो भएको क्षमता अनुसार खेल्यो। अब पुलिस पनि राम्रै टिम हो, त्यही भएर चाहिँ 0-0मा चित्त बुझाउनु पऱ्यो, नम्बर एक एक नम्बरमा चित्त परेर बस्नुपर्ने अवस्था आयो।
के अरे, पहिलो हाफमै एक गोल पुलिसले गरिसकेको थियो, त्यो गोललाई चाहिँ रेफ्रीले अलिक मान्यता दिनुभयो अनि रेफ्रीले गल्ती देख्नुभयो, आरोप अलिकति देख्नु भइरहेको छ। तपाईँले चाहिँ के देख्नुभयो त्यसलाई?
होइन, त्यस्तो छ, यस्तो छ, यो जुरी मेन जुरी भने अब जुरीको डिसिजन नै लास्ट डिसिजन हो, त्यसमा चाहिँ कमेन्ट गर्नु मिल्दैन। त्यसो त गेमै खेल्न सकिँदैन नि त, हुँदैन। रेफ्री पनि मान्छे हो, म त्यस्तो रूपमा लिन्छु।
तपाईँहरूको टिममा अमिषा र दिपा नहुँदाखेरि कति घाटा लागिरहेको छ, के भइरहेछ?
घाटा भन्दा ओभियसली उनीहरू प्लेयर त राम्रै हो, राम्रोको राम्रै त हो। फुटबलमा दोस्रो रोनाल्डो दोस्रो मेसी भन्ने हुँदैन नि त, कम्पेरिटिभली अलिकति केही न केही तलमाथि भइहाल्छ। तर हामीले चाहिँ अब त्यस्तै नभए पनि त्यसको अलिकति कम भए पनि एउटा प्लेयरहरू खेलाएर टिम चाहिँ ब्यालेन्सै छ भन्नु पऱ्यो।
कोच, अस्तिको गेममा बन्दुक कक गऱ्यो भन्ने त्यो आवाज आज फर्केको सुन्न पाइयो।
हजुर हजुर, यो
कोच, अस्ति भन्नुभएको थियो तपाईँले हाम्रो टाइगर हो टिम भनेर, होइन, हामी हरेक टिमलाई विन गर्छौँ, तर आजको त्यो गेममा पुलिससँगको आज खेलमा त्यस्तो देखिएन होइन, पुलिसको अलिकति हाई देखियो होइन, त्यसले डोमिनेट गरेर खेलिरहेको थियो। खासमा के कमजोरी रह्यो आजको खेलमा, तपाईँले के कमजोरी देख्नुभयो?
अनि कम्प्लेन भनेर यस्तो हुन्छ, अब हामी सबै फुटबल बुझेको मान्छे हो, अपोनेन्टले चाहिँ डिफेन्सिभ खेलेपछि फेरि स्कोर निस्किन गाह्रो हुन्छ क्या, त्यस्तो त हजुरले देख्नुभयो होला नि त। डिफेन्सिभ अफेन्सिभ अब त्यसो भएपछि स्कोर निस्किन गाह्रो नै हुन्छ। हामीले ट्याक्टिक्स फर्स्ट हाफमा चाहिँ हामीले त्यस्तो सोचेको थिएनौँ, 50-50 होला भनेर हामी त्यो ट्याक्टिक्समा आएको, लास्टमा डिफेन्सिभ खेल्यो। त्यही भएर सेकेन्ड हाफमा अलिक ब्रिफिङ गरेर सेकेन्ड हाफ राम्रै खेल्यो हाम्रो टिमले।
एपिएफ योभन्दा नि स्ट्रङ टिम छ, पुलिसभन्दा नि स्ट्रङ टिम छ एपिएफ।
हजुर।
त्यसले गर्दाखेरि अब त्यो टिमसँग के प्लान बनाउनु भएको छ? तपाईँले अस्ति विनको लागि हामी खेलिरहेको छौँ भन्दै हुनुहुन्थ्यो, आज त्यो देखिएन, गोल निस्किन सकेन, अझ एपिएफसँग के प्लान छ?
अनि यो यस्तो छ, ड्रले केही फरक पर्दैन। अहिलेको तपाईँ हजुरहरूले थाहा छ, यो एन्फाले बनाएको ट्राई सिस्टमले प्ले अफ यो भनेको छ होइन, यो ड्रले फरक पर्दैन, खासै फरक पर्दैन। राम्रो टिम लास्टमा आइ नै हाल्छ माथि।
कोच, त्यो 25 मिनटको ब्रेकमा तपाईँहरूको विदिन स्क्वाड के कन्भर्सेसन भइरहेको थियो? तपाईँले एकचोटि प्लेयरलाई आफ्नो डगआउट पनि बोलाएर केही इन्स्ट्रक्सन दिनुभएको जस्तो देख्न सकिरहेको थियौँ हामीले मिडियाबाट।
यस्तो हो, अहिलेको गेम भनेको खालि खुट्टाले मात्रै खेल्दैन नि त, माइन्ड गेम खेल्छ। अब हामीले त कस्तो हुन्छ भने चाहिँ नि, अस्ति हामीले नेपालकै हेऱ्यौँ नि, नेपाल र इन्डियाको गेममै त्यस्तो उनीहरूले पुरै मान्छेलाई वार्मअप एक घन्टा वार्मअप गर्छ, 25 मिनट चाहिँ अब त्यस्तो गरिदियो भने त फेरि मान्छेको त रिल्याक्सेसन पुरै अब जिरोमा झर्छ। त्यही भएर चाहिँ तिमीहरू चाहिँ त्यो आफूलाई चाहिँ ज्यान पेसिभ नगर, एक्टिभ गरेर बस भने खासै के।
अहिले हेर्दाखेरि लास्ट विक म्याचको पर्फर्मेन्स तपाईँले भन्नुहुन्छ तपाईँको टिम एज कोच एउटा ट्र्याकमा छ, तपाईँले सोचेको अनुसारको, त्यो भन्नुहुन्छ तपाईँले?
हजुर हजुर। अनि हाम्रो टिम चाहिँ यस्तो छ, मेन कुरा मैले अस्ति नै भनेँ नि त, म्याच एक्सपोजर नपाएर हामी चाहिँ खुलेर खेल्न सकेका छैनौँ। अब हजुरहरू विचार गर्छु न, अब फर्स्ट हाफमा कस्तो खेलेको थियो, सेकेन्ड हाफमा कस्तो खेलेको थियो, अब झन् अब थर्ड म्याच हुन्छ नि त, त्यसमा झन् राम्रो राम्रो गर्छ जस्तो मलाई लागेको छ। खेल्दै खेल्दै जान्छ नि त।
कोच, अमिषा कार्कीलाई प्लेअफ स्टेजेसमा तपाईँले कल गर्नु कतिको चान्सेस छ टिममा?
मैले भन्दा नि नेपाल आर्मीले चाहिँ चाह्यो भने चाहिँ अब ऊ हाम्रै भित्र छ, चाह्यो भने आउँछ।
तपाईँले यसमा के भन्नुहुन्न तपाईँको सिनियरहरू?
मैले भन्दा नि अब हामीभन्दा त यस्तो हुन्छ, हाम्रो पुरै विभागै हुन्छ नि त हेर्ने, रिड गरेर राखेन। अब हामीले पनि भनेका छौँ यस्तो यस्तो भइरहेछ भनेका छौँ, पोजिटिभ नै छ।